के भर्खरै 20-25 वर्षतिर रहेका युवकहरूमा पनि यौन दुर्बलता देखिन सक्छ? देखिन्छ भने कस्ता कारणहरूले देखिन्छ र कसरी समाधान गर्ने, यो विषयमा जान्नको लागि भिडियो अन्तिमसम्म हेर्नुहोला। नमस्कार, म डाक्टर बद्रीप्रसाद भट्टराई, म माता मनोकामना आरोग्य क्लिनिक पुतली सडकमा कार्यरत छु। भर्खरै 20 वर्ष क्रस गरेका अथवा 20 वर्ष हाराहारीमा रहेका कतिपय युवकहरू, कतिपय चाहिँ अविवाहित अवस्थामै पनि लिङ्गमा कडापन भएन, यौन सम्पर्क गर्दाखेरि असफल भइयो भनेर गुनासो लिएर चाहिँ हाम्रो क्लिनिकमा बारम्बार आउनुहुन्छ। प्रायःजसोमा चाहिँ एकै नासका कारणहरू देखिन्छन्। त्यो कारण हो मनोवैज्ञानिक। मनोवैज्ञानिक भन्नाले त्यसमा विभिन्न कुराहरूले मनमा प्रभाव पारेको हुनसक्छ। विशेष गरी अविवाहितहरूको हकमा के हुन्छ भने पर्फर्मेन्स एन्जाइटी हुनसक्छ। त्यो भनेको यौन सम्पर्क गर्दै गर्दा आफूले पार्टनरलाई पहिलोपटक जब यौन सम्पर्क गर्दै हुन्छ त्यो बेलामा पार्टनरलाई सन्तुष्टि दिन सक्छु कि सक्दिनँ भन्ने कुरामा दुविधा भएर मनमा आत्मविश्वास नभएकै कारणले गर्दाखेरि मन आत्तिने र त्यसले गर्दा यौन दुर्बलता हुने गरेको पनि पाइन्छ। त्यस्तै कतिपय अविवाहितहरूले यौन सम्पर्क गर्दा कहिलेकाहीँ सुरक्षित ठाउँहरू नभेट्न पनि सक्छन्। सुरक्षित ठाउँ भएन भने त्यस्तो बेलामा कोही आउँछ कि अथवा कसैले थाहा पाउँछ कि भन्ने कुराले पनि मनमा सताउन सक्छ। यसले पनि लिङ्गको कडापनमा असर पार्छ। कतिपयमा उत्तेजना नै नहुने स्थिति पनि निम्त्याउन सक्छ। त्यस्तै कतिपयको चाहिँ पार्टनरले कुनै नेगेटिभ कमेन्ट गर्ने हो कि भन्ने किसिमको मनमा डर पनि सिर्जना हुन सक्छ, त्यसको पनि असर रहन्छ। त्यस्तै कतिपयलाई आफ्नो लिङ्ग सानो छ भन्ने हीनता भावले पनि लिङ्गमा कडापन नआउने स्थितिसम्म पुर्याउन सक्छ। कतिपयलाई बच्चा बस्छ कि भन्ने डर लागेको हुनसक्छ। कसैलाई कुनै यौन रोग सर्छ कि भन्ने डर लागेको हुनसक्छ। त्यस्तै कतिपयले चाहिँ एक खालको चुनौती अनुभव गरेका हुन्छन्। पहिलोपटकको यौन सम्पर्कमा पार्टनरलाई सन्तुष्टि दिन सकिएन भने बर्बाद हुन्छ भन्ने किसिमको धारणा राखेर मानौ कि कुनै परीक्षा दिन गइराखेको छ जस्तो मनमा भाव लिएर चाहिँ यौन सम्पर्कमा प्रस्तुत हुने गर्छन्। वास्तवमा यौन सम्पर्क भनेको एउटा मनोरञ्जनको तरिका हो, त्यो कुनै परीक्षा होइन। यो कुरालाई चाहिँ मनन गर्न नसकेकै कारणले गर्दा कतिपय व्यक्तिहरू यौन सम्पर्कभन्दा अगाडि मनमा डर उत्पन्न भएकै अवस्थामा पुग्छन् र यसले गर्दाखेरि लिङ्गमा कडापन हुन नदिने हुन्छ। अब यस्तो समस्याबाट बच्न के गर्ने भन्दा पहिलो कुरो यौन सम्पर्क भनेको यो परीक्षा होइन, कुनै प्रतिस्पर्धा होइन, यसमा जित्नै पर्छ अथवा यो जित हारको सवाल होइन। यो भनेको दुवैजनाले एक अर्कामा समर्पित भएर आनन्द लिने प्रक्रिया हो भन्ने कुरामा पहिलो नम्बरमा बुझ्नुपर्ने हुन्छ। र लिङ्गको आकारको विषयमा कहिल्यै पनि हीनता भाव लिनु पर्दैन, किनभने लिङ्गको आकार ठुलो भएर या सानो भएर महिलाको यौन सन्तुष्टिमा फरक पार्ने होइन। त्यस्तै गरी यौन सम्पर्क गर्दाखेरि अथवा भनौँ पहिलो पहिलो यौन सम्पर्कमा चाहिँ असुरक्षित वातावरणमा भन्दा सुरक्षित वातावरण खोजेर मात्रै यौन सम्पर्क गर्नुपर्छ, ताकि कोही आउँछ कि अथवा कसैले थाहा पाउँछ कि भन्ने डर चाहिँ नहोस्। र यदि त्यस्तै अवस्थामा भयो र यौन दुर्बलता भइहाल्यो, कडापन आएन भने पनि नआत्तिकन बस्ने, किन भन्दा मनोवैज्ञानिक रूपमा पनि यसरी प्रभाव पर्न सक्छ भन्ने कुरालाई चाहिँ याद गर्ने। यसरी चाहिँ हामीले यस्ता समस्याहरू आउनबाट हामी रोक्न सक्छौँ र यस सम्बन्धी धेरैभन्दा धेरै जानकारी पनि राख्नुपर्ने हुन्छ। मनोविज्ञानको यौन क्षमतामा, यौन सम्पर्कमा धेरै प्रभाव हुन्छ भन्ने विषयमा पनि हामीले जति जानकारी राख्न सक्यौँ त्यति नै हामीलाई बिस्तारै आत्मविश्वास पनि बढेर जान्छ र यसले यसरी मनोवैज्ञानिक कारणकै आधारमा यौन दुर्बलता हुनबाट चाहिँ हामी जोगिन सक्छौँ।